दर्शकवृन्द नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेका दाई पहिलो पटक रबि लामिछानेको पक्षमा बोलेका छन्। आफ्नै दाई अहिले भने रबि लामिछानेको पक्षमा बोलिरहँदा निकै अहिले ठुलो राहत मिलेको छ। रबि लामिछानेको पक्षमा उभिँदै उनका दाईले विशेष काम गरेका छन्। दर्शकवृन्द, न्यायाधीशको चलखेल गरेको फोन कल पनि अहिले सार्वजनिक भइसकेको छ। आखिर रबि लामिछानेको विषयमा न्यायाधीशहरूले के के चलखेल गरिरहेका छन्, कुन ढङ्गले रबि लामिछानेलाई फसाउन खोजिरहेका छन् भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी विशेष चर्चा रहनेछ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी यी दुई विषयमा चर्चा गर्नेछौँ। रबि लामिछानेका दाई हरिशरण लामिछानेले रबि लामिछानेको दाई हुन् र दाई आफ्नै दाईले पनि अहिले रबि लामिछानेलाई लामो समयपछि रबिको पक्षमा बोलेका छन्। रबिको पक्षमा उभिँदै खडा हुँदै एउटा भाइ छ है, एउटा भाइले गर्नुपर्ने कर्तव्य चाहिँ अहिले रबि लामिछानेका भाइले चाहिँ गरिरहेका छन्। उनका दाई अहिले रबिको पक्षमा के के काम गरिरहेका छन् त भन्ने विषय पनि चर्चाको विषय बन्नेछ। त्यसै गरी अहिले रबि लामिछानेको राजनीतिक प्रतिशोध भयो भन्दै जुन हस्ताक्षर अपडेट थियो, हस्ताक्षर गरिरहेका छन् जनताहरूले, त्यो हस्ताक्षर 50,000 भन्दा माथि पुगिसकेको छ। आज ठुला ठुला नेताहरूले हस्ताक्षर गरिरहेका छन्, आखिर के के गरिरहेका छन् भन्ने विषय पनि चर्चाको विषय बन्नेछ। आउनुहोस् दर्शकवृन्द, न्यायाधीशका फोनमा के के कुरा भएका रहेछन्, आखिर रबिका दाईले के के काम गरिरहेका छन् भन्ने विषय पनि आजको श्रृङ्खलामा हामी विशेष चर्चा गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। दर्शकवृन्द, हामी विषयवस्तुतर्फ लागौँ। विषयवस्तु आज रबि लामिछानेका दाईले रबि लामिछानेको तर्फबाट रबि लामिछानेलाई सहयोग गर्दै रबि लामिछानेले राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर अभियानमा सहभागी भनेर आफू पनि हस्ताक्षर माग्दै हिँडिरहेका छन्। उनले आफ्नो जन्म थलोमा नै अहिले हस्ताक्षर सुरु गरेका छन्। रबि लामिछानेका दाईले आफ्नै जन्मथलोबाट हस्ताक्षर अभियान सुरु गरेर रबि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो भन्दै हस्ताक्षर माग्दै हिँडिरहेका छन्। उनले आफ्नै सामाजिक सञ्जालमा पनि लेखेका छन्, रबि लामिछाने आफ्नै भाइलाई पनि कतिको यतिको पिर हुँदा पनि, नेपाली जनताहरू यति लाग्दा पनि उनकै दाइ नबोल्नु कारण के रहेछ भनेर गाली गलोच आउँदैछन् मलाई, तर अब भने म आफ्नो भाइको लागि बोल्छु, बोल्ने दिन आइसकेको छ, अब म केही काम गर्छु भाइ भन्दै आफ्नो भाइको लागि रबिका दाई पनि अहिले उभिएका छन्। हेर्नुहोस् त दर्शकवृन्द, अहिले जताततैतर्फ चाहिँ न्यायाधीशले प्रतिशोध गर्यो, न्यायाधीशले रिसमा अहिले जोकमा, रिसको जोकमा चाहिँ अहिले जेलमा कोचिरहेका छन् र जेलमा पनि रबि लामिछानेलाई जेल हालिरहेका छन्। न्यायाधीशले पनि अब बचाउन सकिरहेका छैनन्। न्यायाधीशले पनि नेताहरूको दबावले गर्दाखेरि रबिलाई पछिको लागि जेलमा बसाउनु पर्ने बाध्यता चाहिँ आइरहेको छ भनेर निकै चर्चाको विषय पनि बनिरहेको छ। न्यायाधीशहरूको चलखेल गरेको एउटा फोन कल चाहिँ अहिले सार्वजनिक भइसकेको छ। त्यो फोन कलको बारेमा म एकैछिनपछि भन्नेछु। तर अहिले भने रबि लामिछानेलाई बचाउ अभियान छ। रबि लामिछाने राजनीतिक प्रतिशोध भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सहकोषाध्यक्ष दीपक बोहराले यो अभियान चलाएका हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीले चलाएका हुन् र यो चलाउँदाखेरि धेरैले 50,000 भन्दा बढी दर्शकहरूले, 50,000 भन्दा बढी रबिलाई चाहने, रबि लामिछाने समर्थकहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले हस्ताक्षर गरेका छन्। आज भने प्रचण्डदेखि लिएर बाबुरामसम्मका नेताहरूले भने अहिले रबि लामिछानेलाई बचाउनुपर्छ, राजनीतिक प्रतिशोध भयो भन्दै निकै हस्ताक्षर अभियानमा साथ दिएका छन्। हस्ताक्षर उनले पनि गरेका छन्। प्रचण्डले पनि आज भर्खरै गरेका छन् भने बाबुरामले पनि भर्खरै आज हस्ताक्षर गरेका छन्। हेर्नुहोस् त, आफ्नै दाई हरिशरण लामिछाने आज रबि लामिछानेका दाई आफ्नै दाई हुन्, आफ्नै दाई अहिले हस्ताक्षर अभियान सुरु गरिरहेका छन्, उनले पनि सहयोग गरिरहेका छन्, हस्ताक्षर मागिरहेका छन्। हेर्नुहोस् त, आफ्नो दाईले पनि अहिले रबिको पक्षमा चाहिँ धेरै लामो समयपछि दाई पनि बोलेका छन्। रबि लामिछानेका दाई हरिशरण पनि उनी बोलेका छन् दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, अब रह्यो न्यायालय र न्यायाधीशका कुराहरू। न्यायाधीशका कुराहरू भन्दाखेरि अहिले फोन कलहरू न्यायाधीशका बाहिरी रहेका छन्। न्यायाधीशसँग भएका गोप्य अडिटहरू, गोप्य भिडियोहरू, गोप्य संवादहरू अहिले बाहिर रहँदा अहिले नेताहरूसँग डिल गरेको, नेताहरूको दबावमा चाहिँ न्यायाधीशले फैसला गरिरहेका छन्। अनुसन्धान गर्नुपर्ने ठाउँमा थप जटिलता कुराहरू बनाउने ठाउँमा माथिबाट दबाव प्रेसर आइसकेपछि त्यो मुद्दामा नेताहरूले जे भन्यो त्यही गर्नुपर्ने बाध्यतामा अहिले न्यायालयका न्यायाधीशहरू अहिले ठुलो विपदमा परिरहेका छन् र दबावमा परिरहँदा अहिले न्यायालय पनि झोले बनिरहेको छ। अहिले जताततै न्यायाधीशहरूको चलखेल छ, किनभने पार्टीको भातृ सङ्गठन भएर, पार्टीको नेता भएर, पार्टीको सदस्य भएर, काङ्ग्रेसका नेताहरूको सदस्य भएर, काङ्ग्रेस पार्टीका मान्छे भएर, एमाले पार्टीका मान्छेहरू भएर, व्यक्तिहरू भएर त्यहाँ न्यायाधीश हुने गर्छन्। पावर र पहुँचको भरमा न्यायाधीश भइरहेका छन्। सर्वोच्च अदालतमा 3 न्यायाधीश, 4 न्यायाधीश त काङ्ग्रेसका छन् भने 3-4 न्यायाधीश एमालेका छन्। हेर्नुहोस् त, एक न्यायाधीश मात्र माओवादीको छ, तर सबै 3, 4, 8 न्यायाधीशहरू काङ्ग्रेस र एमालेका न्यायाधीशहरू सर्वोच्च अदालत ओगटेर बसिरहेका छन्। अब के कुरा गर्ने, ती न्यायाधीशहरू उल्टै माथिबाट प्रेसर छ, दबाव छ, आफ्नै पार्टीको आफ्नै नेताले र आफ्नै नेताले नभनेको मान्यो भने अझ म यहाँबाट पदबाट जाने हो कि, न्यायाधीशबाट निष्कासन गर्ने हो कि, मेरो खाने गुजारा नै सकाउने हो कि जस्तो गरेर त्यहाँ न्यायाधीशहरू डरले पनि अहिले भने नेताहरूलाई फोन सन गरेर, फोन वार्ता भएर, नेताहरूसँग आदेश गर्नुभन्दा पहिले फोन वार्ता गरेर त्यहाँ आदेश गर्नुपर्ने भनेर मैले भनेको होइन कि काङ्ग्रेसकै नेता गगन थापाले भनेका हुन्। महामन्त्री गगन थापाले नै आफैले भनेका थिए कुनै बेला, इतिहास पल्टाएर हेर्दा भइहाल्यो। तर भने अहिले भने फोन कल गरेर न्यायाधीशहरूले चलखेलमा रवि लामिछाने जस्ता निर्दोष व्यक्तिहरूलाई फसाउन खोजिरहेका छन् भने हेर्नुहोस् त, बाबुराम नेपाललाई अहिले छुटाएको छ, माधव कुमार नेपाललाई अहिले 35 लाख धरोटीमा छुटाएको छ, 16 करोड बिगो दाबी गरेको थियो भने उनलाई बस मात्र 35 लाखमा मात्र उनलाई छोडियो। रवि लामिछानेले 1 करोड बिगो दाबी गर्दा पनि 1-1 करोड धरोटी तिरियो, 60 लाख धरोटी, 65 लाख धरोटी तिर्दा पनि रविको विषयमा अहिले भने जनताहरूले किन बोल्दा बोल्दै पनि नेताहरूले सुन्दै सुनिरहेका छैन, न्यायालय सुन्दै सुनिरहेको छैन। न्यायालय यति कमजोर भइसकेको छ कि अब नेताहरूले चाहँदा र नेताहरूले जे भन्यो त्यही मान्ने न्यायालय भइसकेको छ र अब जनताको न्यायालय रहेन। जनताको कटघरा भनेको अब जनताको फैसला हुनेछ। न्यायालयसँग अब भरोसा पनि टुट्दै गइरहेको छ, किनभने रवि लामिछानेका एक एक प्रमाण पनि नहुँदाखेरिसम्म पनि अहिले न्यायालयले हेरिबसिरहेको छ। हेर्नुहोस् त, पूर्वपक्षका थुनामा पठाइरहेको छ, न त प्रमाण छ न त यकिन गर्ने प्रमाण तथ्य भएको भए पनि, शङ्का लाग्दो प्रमाण भए पनि रविलाई बसाल्नु एक राम्रो कुरा थियो, कानुनी बाटो राम्रो थियो। तर रविको एक शङ्का लाग्दो पनि प्रमाण नपाउँदाखेरिसम्म पनि अहिले रविलाई जेलमा कोचिरहेका छन्। अब रविको लागि जनताहरू उठिसकेका छन्, राष्ट्रसभा जागिसकेको छ, उनका दाई आफ्नै दाई जागिसकेका छन्, उभिसकेका छन्, हस्ताक्षर माग्छन्। 50,000 भन्दा बढी नागरिकहरूले रवि लामिछाने पक्षमा हस्ताक्षर गरिसकेका छन् भने अब धेरैभन्दा धेरै 3 करोड नेपाली मध्ये 1-1.5 करोड त नेपालीले हस्ताक्षर गर्छन् नै गर्छन्। रवि लामिछाने पक्षमा ठुलो जमात भेला हुनेछ भन्दै आजको श्रृङ्खलाबाट हामी छुटिन्छौँ। हवस्, नमस्कार, हेर्दै गर्नुहोला। जय नेपाल।